विपिन जोशीको शव डीएनए परीक्षणका लागि सैनिक अस्पतालमा इजरायल सरकारले नेपाल नै पठाउने। प्रतिनिधि सभा विघटन विरुद्ध धमाधम रिट पेश हुँदै 11 बजेसम्म 5 थान पुगे। जेन्जीका नाममा कर्मचारीलाई धम्क्याउने शाही ठगी र चेक बाउन्सका अभियुक्त इलाम उपनिर्वाचनका थिए उम्मेद्वार। जेन्जी आन्दोलनपछि पहिलोपटक कंग्रेस सभापति देउवा सार्वजनिक भए। केन्द्रीय समिति बैठकमा पेश गर्ने एजेन्डामा देउवासँग गगन विश्वको कुरा मिलेन। नेकपा एमाले अध्यक्ष ओलीलाई कारबाहीको मागमा गृहमन्त्री भन्छन् जारी परिसकेको छ, हामी प्रयासरत छौँ। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न गृहमन्त्री अर्यालद्वारा उजुरी आह्वान। सुन तस्करीमा संलग्न छैन, लगानी पनि होइन भन्दै मोहराको इन्कारी बयान। यस वर्षको भाइटिकाको उत्तम साइत 11:39 दुई जेन्जी विद्यार्थीले हालै प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट। पानी बाँड्न हिँडेका सुदन गुरुङले सरकार कब्जा गरेको स्वतन्त्र जेन्जी नेपालको आरोप। आगामी कार्तिक 2 गतेसम्म बक्यौताको रकम नतिरे लाइन काटिदिने भन्दै उद्योगहरूलाई प्राधिकरणको अल्टिमेटम। कंग्रेस नेता रामहरि खतिवडा भन्छन् कंग्रेस चुनावबाट पछाडि हट्दैन। पूर्व राजदूत सुवेदीले गठन गरे जनयुग पार्टी, को को छन् केन्द्रीय समितिमा हेर्नुहोस् आजको समाचारमा। प्राइभेट मेडिकल कलेज एसोसिएसनले भन्यो नर्सलाई सरकारी सरहको पारिश्रमिक दिँदैनौ। संसद पुनर्स्थापना गरेर जेन्जीका माग सम्बोधन गर्नुपर्छ भन्छन् कंग्रेस नेता चन्द्र भण्डारी। जलाइएका भवनहरू अध्ययन गर्न गएका इन्जिनियरहरू नै चकित भन्छन् भवन जलाउने तरिका देखेर अचम्मित भयौं। भाटभटेनीमा कंकाल मात्रै बाँकी रहने गरी जलेका 6 जना को हुन्, एक महिनासम्म खुलेन पहिचान। अन्तरिम सरकार निर्वाचन गराउनेतर्फ गम्भीर नभएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको आरोप। सपनामा पनि नसोचेको भयो दोषीलाई एक एक गरी कारवाही होस् भन्छन् भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङ। राष्ट्र बैंकले तिहारमा सुनका सिक्का नबेच्ने, चाँदीका भने 4 प्रकारका पाइने। कतारमाथि जितसँगै नेपाललाई अब विश्वकप छनौटका लागि आवश्यक समीकरण कस्तो छ हेर्नुहोस् आजको समाचारमा। आईसीसी T20I वरीयतामा नेपालको एक स्थान सुधार। एकै दिन 8100ले बढ्यो सुन, 2.5 लाख नजिक। माडागस्करकामा पनि चर्कियो जेन्जी आन्दोलन, राष्ट्रपतिले देश छोडेर भागे। गाजामा इजरायलले गरेको विनाश 13 आणविक बम बराबर, भग्नावशेष हटाउन मात्रै 15 वर्ष लाग्ने। अमेरिकी राष्ट्रपति ट्रम्पले भने अब गाजामा पुनर्निर्माण सुरु हुन्छ। दर्जनौं मुक्त प्यालेस्टिनी कैदीहरू आदान प्रदान सम्झौता अन्तर्गत गाजा पुगे। प्रतिकूल परिस्थितिमा पनि चीनको वैदेशिक व्यापार स्थिर। चीनमा निर्मित उड्ने कार युएईमा प्रदर्शन र हमासद्वारा गाजामा इजरायली बन्धकहरूको दोस्रो समूह हस्तान्तरण लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। विपिन जोशीको शव डीएनए परीक्षणका लागि सैनिक अस्पतालमा सम्बन्धी प्रसङ्गबाट। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको शव अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीले इजरायली सेनालाई जिम्मा लगाएको छ। उनको शव सैनिक अस्पतालमा राखिएको छ। उक्त अस्पतालमा डीएनए परीक्षण रिपोर्ट लगायतका प्रक्रिया पूरा गरेपछि मात्रै शव नेपाल पठाउने प्रक्रिया सुरु हुने इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। दूतावास धनप्रसाद पण्डितले अनलाइन खबरलाई भन्नुभयो, हमासले विपिन जोशीको भनेर बुझाएको शव डीएनए परीक्षण गरेपछि मात्रै पुष्टि हुन्छ। रिपोर्ट आउन करिब 4 घण्टा लाग्ने भनिएको छ। त्यसपछि मात्रै नेपाल पठाउने प्रक्रिया सुरु हुन्छ। उहाँका अनुसार इजरायल सरकारले नै कफिनमा बन्द गरेर सब नेपाल पठाइदिनेछ। त्यसका लागि अझै केही दिन लाग्ने अनुमान दूतावासले गरेको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी हमासले किम्बुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमास बीच युद्धविराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिनको मृत्यु भएको पुष्टि औपचारिक रूपमा जानकारी दिएका हुन्। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। कार्यालय अनुगमन गर्ने तथा ज्ञापन पत्र बुझाउने नाममा जेन्जीको एउटा समूह दैनिक जसो विभिन्न सरकारी कार्यालयहरूमा पुग्ने गरेको छ। यसरी ज्ञापन पत्र र अनुगमनको नाममा सरकारी कार्यालयमा केही युट्युबरहरू बोकेर जाने मध्येका एक व्यक्ति हुन् अर्जुन बहादुर शाही। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका 26 वर्षीय शाहीको टोलीले नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा निगमदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयसम्म पुगेर अनुगमन र ज्ञापन पत्रको नाममा धम्क्याएको थियो। कतिसम्म भने घरबाटै थुत्नेदेखि राजीनामा दिनुहोस् भन्दै निर्देशनसम्म दिने गरेको सार्वजनिक भिडियोहरूमा देखिन्छ, सुनिन्छ। केही दिन अघि मात्रै नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेको शाहीको टोलीले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामै माग गरेको थियो। शाहीले बिना तथ्याङ्क संस्था किन निरन्तर घाटामा गइरहेको छ भन्दै प्रश्न गर्छन्। जवाफमा महानिर्देशक अधिकारीले क्यान कहाँ घाटामा गएको छ भन्दै प्रतिप्रश्न गरेको देखिन्छ। त्यसपछि प्राइभेटहरूलाई मात्रै फोकस गर्न नेपाल वायुसेवा निगम किन घाटामा, किन सरकारी जहाज छैनन् जस्ता प्रश्न गर्छन्। जहाज किन्ने आफ्नो क्षेत्राधिकार नै नभएको अधिकारीले बताउँछन्। संसदीय छानबिन समितिले 15 अर्ब घोटाला गरेको भनेर किटान गर्दा पनि एक्लै च्यालेन्ज गरेर बस्ने भन्दै शाही धम्क्याउने शैलीमा प्रस्तुत हुन्छन्। प्रमाण ल्याउनुहोस् न, म सजाय भोग्न तयार छु भन्दै अधिकारीले प्रतिवाद गरेको भिडियोमा सुनिन्छ। ठाउँ खाली गर्नुहोस्, काम गर्न अर्को आउँछ, शाहीले महानिर्देशक अधिकारीलाई धम्क्याउँछन्। सरकारले हटाओस् न त भन्ने किसिमको जवाफ अधिकारीले दिएको सुनिन्छ। तर जेनजी अगुवा भनिएका शाही स्वैच्छिक राजीनामा दिनुहोस्, काम गर्न नसक्ने मान्छे किन बस्ने भन्दै धम्क्याउने शैलीमा प्रस्तुत हुन्छन्। कर्मचारीले भ्रष्टाचार गरेको वा संसदीय समितिको प्रतिवेदन अनुसार कारबाही नै अगाडि बढाएको भए पनि त्यो सरकारको कार्यक्षेत्रभित्र पर्छ। तर शाही भने विभिन्न सरकारी कार्यालयमा जाँदै धम्क्याउँदै राजीनामा माग्ने सम्मका हरकत गरिरहेका छन्। यति मात्र होइन, शाहीकै टिमले नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई त घरबाटै थुत्नेसम्मको अभिव्यक्ति दिएको थियो। वायुसेवा निगमको कार्यालय पुगेर शाहीले प्रमुखहरूलाई यहाँ बोलाउनुहोस् भनेर थर्काएका थिए। यो सबै नाटक हो, बोलाउनुहोस् नत्र थुतेर ल्याउँछु घरबाट, शाहीले निगमका कर्मचारीहरूलाई धम्क्याएका थिए। ज्ञापन पत्र बुझ्न आउनु पर्यो, तैँले बोलाउनु पर्यो भनेपछि युवराज अधिकारी तल झरेका थिए। त्यसपछि शाहीको टोली अख्तियारको केन्द्रीय कार्यालय टंगाल पुग्यो। त्यहाँ पुगेर लफडा सुरु गर्यो। अख्तियारमा पनि उनीहरूले प्रमुख आयुक्त प्रेम राईसँग भेट्ने समय मिलाउने भने। समय मिलेपछि भेट गराउने अख्तियारका कर्मचारीले बताए। त्यसपछि भने शाही जङ्गिए। सोझो हिसाबले कर्मचारीलाई नगाल्ने रहेछ, हामीले जनतालाई के म्यासेज दिने, भित्र भेट्न दिएन भन्ने, टाइमको कुरै नगर्नुहोस्, हामी विदाउट टाइमिङ आएको हो, मन्त्रालयमा हरेक ठाउँमा विदाउट टाइम गइरहेका छौँ, संवैधानिक आयोगका 12वटा निकायमा हामी पुगिसकेका छौँ, अख्तियार मात्र किन भेट्न नमिल्ने, उजुरीको कुरै छैन, यस्ता त कति हुन्छन् कति हुन्छन्। अनुगमन र ज्ञापन पत्रको नाममा सरकारी कर्मचारीलाई धम्क्याउँदै हिँड्ने तिनै शाही वैदेशिक ठगी र चेक बाउन्सका अभियुक्त रहेको पाइएको छ। उनी विरुद्ध श्रीकृष्ण फुइयाले प्रहरी विरुद्ध महाराजगञ्जमा चेक बाउन्सको उजुरी दिएका थिए। फुइयालका अनुसार शाहीले आफ्नो कार्यालयबाट कम्प्युटर क्यामेराहरू लगेका थिए, त्यसबापत फुइयालाई चेक दिएका थिए। Red Star Production and Media House चलाएका शाहीका पार्टनर होमराज खपाङ्गी मगर थिए। उनीहरूले 3वटा चेक मार्फत 3,80,000 उल्लेख गरेर फुइयालाई दिएका थिए। तर खातामा रकम नभएपछि उक्त चेक साटिएन। चेक बाउन्स भएपछि रेड स्टारको खाता समेत कालो सूचीमा राखिएको थियो। त्यसपछि भने फुइयाले प्रहरी विरुद्ध महाराजगञ्जमा जाहेरी दिएका थिए। वृत्त स्रोतले भनेको छ, शाही विरुद्ध चेक बाउन्सको जाहेरी आएको पुष्टि भयो। जाहेरी आएको हो, यो विषयमा अनुसन्धान जारी छ, प्रहरी स्रोतले अनलाइन खबरलाई भनेको छ। चेक बाउन्सको मुद्दामा पक्राउ गरेर वृत्त महाराजगञ्जले अनुसन्धान अगाडि बढाउन खोज्दा शाही अर्को एउटा मुद्दामा समेत पक्राउ परेको खुल्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको ललितपुर शाखाले शाहीलाई वैदेशिक रोजगारी सम्बन्धी कसुरमा 28 वैशाख 2082 मा पक्राउ गरेको थियो। प्रहरी स्रोतका अनुसार उनलाई त्यतिबेला विभिन्न युवतीहरूलाई विदेश पठाइदिन्छु भन्दै 8 लाख ठगी गरेको आरोपमा पक्राउ गरिएको थियो। वैदेशिक ठगीको कसुरमा वैदेशिक रोजगार विभागले कारवाही गर्ने कानुनी प्रावधान अनुसार उनलाई विभाग पठाइएको थियो। जापान पठाउने भन्दै ठगी गरेको आरोप शाहीमाथि छ। सुभाष तामाङ नाम गरेका व्यक्तिले वैदेशिक ठगीको कसुरमा उनी विरुद्ध उजुरी दिएका थिए। फुइयालभन्दा अघि प्रहरी वृत्त महाराजगञ्जमै रेजिना थापा नाम गरेकी महिलाले शाही विरुद्ध चेक बाउन्स बैंकिङ कसुरको जाहेरी दिएकी थिइन्। शाहीले आफ्नो सिटिजन्स बैंकको चेकमा 10,30,000 रुपियाँ उल्लेख गरी दिएको तर रकम नभएकाले चेक नसाटिएको भन्दै वृत्त महाराजगञ्जमा 27 वैशाख 2081 मा उजुरी दर्ता भएको थियो। वैदेशिक रोजगार विभागका सूचना अधिकारी टीकाराम ढकालका अनुसार शाही त्यतिबेला गम्भीर रोगका बिरामी भन्दै अस्पताल भर्ना हुन खोजेका थिए। पीडित पक्षलाई रकम तिर्ने सहमति गरेर उनी छुटे। पीडितले रकम पाए नपाएको भन्ने अहिलेसम्म हामीलाई केही खबर आएको छैन, ढकालले भनेका छन्। उनी विरुद्ध विद्या श्रेष्ठ नाम गरेकी महिलाले प्रहरी वृत्त स्वयम्भूमा 23 वैशाख 2082 मा उजुरी दर्ता गराएका थिइन्। व्यापार विस्तार गर्न रकम चाहिएको भन्दै 10 लाख रुपियाँ सापट्टि गरेको र त्यस बापत उनले प्रभु ब्याङ्कको खाता मार्फत 22 सेप्टेम्बर 2024 को मिति उल्लेख गरेर चेक दिएका थिए। तर रकम नभएकाले उक्त चेक नसाटिएपछि ती महिलाले पनि गत वैशाखमा उजुरी दिएकी थिइन्। उनै शाही जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्ने भएपछि शीतल निवास पुगेका थिए। जेनजी अगुवा सुदन गुरुङको छेउमा बसेका उनीहरूले एक अर्काको हात समाउँदै उठाएका थिए। वैदेशिक ठगी र चेक बाउन्सका अभियुक्तलाई रेड कार्पेट ओछ्याएपछि पीडितहरू भने न्याय पाउनेमा अझै सशङ्कित भएका छन्। अहिले जेनजीको नाममा सरकारी कार्यालयहरूमा गएर कर्मचारीलाई निर्देशन दिनेदेखि राजीनामा गर्नुहोस् र थुतेर ल्याउँछु भन्नेदेखिको अभिव्यक्ति दिने शाही यसअघि चुनाव समेत लडेको व्यक्ति भएको पाइएको छ। एमाले नेता सुभाष नेमाङको निधन भएपछि रिक्त रहेको इलाम 2 मा शाहीले उम्मेदवारी दिएका थिए। प्रतिनिधि सभा उम्मेद्वार हुन कम्तीमा 25 वर्ष पूरा भएको हुनुपर्छ। 8 मङ्सिर 2055 मा जन्मिएका उनी उम्मेद्वार बन्दा बल्ल तल्ल 25 वर्षका पुगेका थिए। 15 वैशाख 2081 मा इलाम 2 को उपनिर्वाचनमा भाग लिने उनी सबैभन्दा कान्छा उम्मेद्वार थिए।
स्वतन्त्र उम्मेद्वार बनेका उनको चुनाव चिन्ह प्रिन्टर थियो। एमालेका उम्मेद्वार सुहान नेमाङले 27,772 मत ल्याएर विजयी हुँदा शाहीले भने जम्मा 55 मत प्राप्त गरेका थिए। गत भदौ 24 मा भएको जेनजी आन्दोलनपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पहिलो पटक सार्वजनिक हुनुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा जाने क्रममा देउवा सार्वजनिक हुनुभएको हो। बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा आन्दोलनकारीको कुटपिटमा पर्नुभएका देउवा आजभन्दा अघि सार्वजनिक रूपमा देखिनु भएको थिएन। नेपाली सेनाले बुढा नीलकण्ठबाट उहाँसहित पत्नी आर्जु राणा देउवालाई उद्धार गरेर लगेको थियो। पटक पटक नेपाली सेनाको हेलिकप्टरबाट उनीहरूलाई उद्धार गर्न खोजिए पनि असम्भव भएको थियो। पछि सेनाले स्थल मार्गबाटै उनीहरूलाई अस्पताल पुर्याएको थियो। सुरक्षाको कारण देखाउँदै देउवाको उपचार कहाँ गरिएको भन्ने विषयमा पनि केही खुलाइएको थिएन। टाउकोमा गम्भीर चोट लागेको देउवालाई 12 टाँका लगाएको पछि पत्रकार सम्मेलन मार्फत कंग्रेस नेता मिन विश्वकर्माले जानकारी दिनुभएको थियो। निवर्तमान प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्ने मागमा गृहमन्त्री ओमप्रकाश अर्यालले जारी परिसकेको जवाफ दिनुभएको छ। सरकारमा सुदूरपश्चिमको प्रतिनिधित्व हुनुपर्ने लगायतका माग राख्दै आमरण अनसन बस्दै आएका अछामका मदन बुढाको अनसन तोडाउँदै गृहमन्त्री अर्यालले यस्तो कुरा बताउनु भएको हो। मदन बुढा 3 बुँदे माग ब्यानरमा राखेर अनसन बसेका छन्। अनसन स्थलमा पुगेर गृहमन्त्री अर्यालले ती प्रत्येक मागमा सरकारले के गरिरहेको छ भनेर व्याख्या गर्नुभएको थियो। मागको तेस्रो बुँदामा आन्दोलनका क्रममा ताकी ताकी गोली प्रहार गर्ने जिम्मेवारीमा रहेका तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई निष्पक्ष छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने भनिएको छ। उक्त मुद्दामा आफैले औंला देखाउँदै पढ्नुभएका गृहमन्त्री अर्यालले अगाडि भन्नुभयो, यो चाहिँ जाहेरी परिसकेको छ। जाहेरी परेपछि के कस्तो अवस्था बन्यो सार्वजनिक नै रहेको उहाँले बताउनुभयो। गृहमन्त्री अर्यालले न्याय माग्नेले कहाँबाट न्याय माग्ने हो भनेर निर्णय लिने अधिकार राख्ने बताउनुभयो। जाँचबुझ आयोगबाट न्याय माग्ने वा प्रहरीबाट न्याय माग्ने भन्ने विषय पीडितको अधिकार रहेको उहाँले बताउनु भएको छ। पीडितको निवेदन आइसकेपछि कानुन सम्मत रूपमा दर्ता गर्नुपर्ने उहाँको भनाइरहेको छ। कानुन सम्मत रूपमा दर्ता हुने भए दर्ता गर्नु पर्यो, दर्ता गर्ने चिज दर्ता नहुने हो भने कसैको हिम्मत छ भने लेख्नु पर्यो, यो कारणले दर्ता भएन भनेर भन्न पनि सक्नु पर्यो अनि त्यसको परिमाण पनि भोग्नु पर्यो उहाँले भन्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न उजुरी दिन आह्वान गर्नुभएको छ। सिंहदरबार परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न उजुरी दिन आह्वान गर्नुभएको हो। नागरिकले उठाउँदै आएको प्रकरणहरूमा फाइल खोल्छन् त भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री अर्यालले मन्त्री आफै उजुरी हाल्दै हिँड्न नमिल्ने र पीडितले उजुरी दिए प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। लिखित रूपमा उजुरी राज्य संयन्त्रमा आए त्यस विरुद्ध प्रक्रिया अगाडि बढाइने उहाँको तर्क रहेको छ। गृहमन्त्री अर्यालका अनुसार पहिला आदेशले चल्ने गरे पनि अहिले देश कानुनले चलिरहेको स्पष्ट पार्नुभयो। भइरहेको कानुन कार्यान्वयन हुने र कसैले त्यसमा हस्तक्षेप नगर्ने जिकिर पनि गर्नुभएको छ। कुनै पूर्वाग्रह राखेर नभई कानुन प्रमाण उजुरी हेरेर राज्य संयन्त्रले काम गर्ने दाबी समेत उहाँले गर्नुभयो। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिकिर गरेका छन्। चिनिया नागरिक दाओजिङ वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा आएको बेला चिनजान भएको महराले प्रतिक्रिया दिए। उक्त सुनको अवैध पैठारी तस्करीमा मेरो कुनै पनि संलग्नता छैन, मैले मेरो परिवारका सदस्यहरूलाई पनि राजनैतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रिक सिगरेट भित्र लुकाई छिपाई लिई आएको सुन अवैध रूपमा नेपाल भित्र्याउनका लागि मेरो कुनै लगानी छैन। आफू सञ्चार मन्त्री हुँदा दावाले आफूलाई फलफूल व्यापारी भन्दै आएर भेटेको उनले बताएका छन्। निजको व्यवसायमा मेरो कुनै पनि प्रकारको साझेदारी छैन, महराले भनेका छन्। आफूले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफ्नो छोरा आउँछ हेरिदिनु होला भनेर नभनेको पनि बताएका छन्। मेरो छोरा आउँछ हेरिदिनु भनेको होइन, म राजनैतिक व्यक्ति भएकाले धेरैजनासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन, बयानका क्रममा उनले भनेका छन्। उनी विरुद्ध 8,55,28,374 रुपियाँ बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोप छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइ टीकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहिबार बिहान 11:39 भाइटीकाको साइत उत्तम रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिनुभयो। कार्तिक 6 गते बिहिबार मध्यकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि धनु लग्न, कन्या नवमांश, चर बेला र अभिजित योग तथा विजय मुहूर्तको शुभ साइत दिएको समितिका अध्यक्ष प्राध्यापक देवमणि भट्टराईले जानकारी दिनुभएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनुपर्छ। सर्वसाधारणका लागि मध्यकालमा टीका लगाउन कुनै समस्या छैन, उहाँले भन्नुभयो। यस वर्ष यमपञ्चक कार्तिक 1 गते शनिबारबाट सुरु हुन्छ। त्यस दिनदेखि यमदीप दान सुरु गरिन्छ। धनत्रयोदशी र धनतेरस पर्व पनि यसै दिन परेको समितिले स्वीकृति दिएको पत्रमा उल्लेख छ। कार्तिक 2 गते आइतबार काग तिहार परेको छ। यसै दिन धनवन्तरी जयन्ती पर्व मनाइन्छ। कार्तिक 3 गते सोमबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। उक्त दिन साँझ दीपमालिका गरिन्छ। कार्तिक 3 गते सोमबार दिउँसो 2:52 कार्तिक शुक्ल चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। काठमाडौँ विश्वविद्यालयमा कानुन विषयमा अध्ययनरत दुई जेनजी विद्यार्थीले प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। रिट दायर गर्ने विपना शर्मा र आयुष बडाल दुवै जेनजी उमेर समूह अर्थात् 28 वर्षभन्दा कम उमेरका छन्। रिटमा नेपाली जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता निहित रहेको तर संवैधानिक व्यवस्था र शासन पद्धति अनुसार संसदलाई प्रधानमन्त्री नियुक्ति भएको जानकारी नभएको र संसदबाट विश्वासको मत प्राप्त नभएको अवस्था रहेको उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार गत असोज 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। रिट निवेदनमा दुवै विद्यार्थीले राष्ट्रपतिबाट संविधान र संसदीय कानून बमोजिम आफ्नो कार्य सम्पादन नभएको र संविधानको खुला एवं स्पष्ट उल्लङ्घन भएको उल्लेख छ। त्यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीशलाई सरकारी पदमा बस्न नमिल्ने संविधानको व्यवस्थाबारे पनि रिटमा उल्लेख छ। रिटमा प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक भएकाले संसद विघटन स्वत अमान्य ठहरिने उल्लेख गरिएको छ। रिटमा दुवै विद्यार्थीले आवश्यकताको सिद्धान्त अनुसार सरकार गठन गर्न नमिल्ने भनेका छन्। उनीहरूले कानुनी विकल्प नभएको अवस्थामा मात्रै यस्तो सिद्धान्त प्रयोग गर्न सकिने बताएका छन्। दुवै विद्यार्थीले प्रधानमन्त्री नियुक्ति र त्यसपश्चात भएका निर्णय र जारी सूचनाहरूलाई असंवैधानिक ठहर गर्दै उत्प्रेषणको आदेशद्वारा बदर गर्न पनि माग गरेका छन्। त्यस्तै संसद पुनर्स्थापित गरी संविधान बमोजिम प्रतिनिधि सभाको अधिवेशन आह्वान गरी बैठक व्यवस्था मिलाउन परमादेश पनि माग गरिएको छ। निवेदकले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भए पनि उनलाई काम चलाउ प्रधानमन्त्री तोकी संविधानको धारा 76 अनुसार प्रधानमन्त्री नियुक्तिको प्रक्रिया थालनी गर्न सभामुख र राष्ट्रपति कार्यालयलाई परमादेश जारी गर्न माग गरेको बताइएको छ। भदौ 23 को जेनजी आन्दोलनमा पानी बाँड्न गएको भनेर विदेशी एजेन्सीको शंकास्पद एजेन्टका रूपमा काम गर्ने व्यक्तिले अन्तरिम सरकार आन्दोलनका उपलब्धि कब्जा गर्न खोजेको भन्दै स्वतन्त्र जेनजी समूहले आपत्ति जनाएको छ। स्वतन्त्र जेनजी समूहका संयोजक तथा आन्दोलनको घाइते समेत रहेका रूपेन्द्र दाहालले वक्तव्य जारी गर्दै वास्तविक जेनजीलाई ओझेलमा पारेर सुदन गुरुङ जस्ता INGO र विदेशी दूतावासबाट परिचालित अदृश्य शक्तिले राष्ट्रिय स्वाधीनता र संविधानमाथि नै हमला गर्न खोजेको आरोप लगाएका छन्। स्वतन्त्र जेनजी समूहले विदेशी शक्तिले अन्तरिम सरकार चलाउन थालेको भन्दै यस विरुद्ध स्वतन्त्र जेनजी समूह नेपालले कार्तिक 15 गते आन्दोलनको घोषणा गरेको वक्तव्यमा उल्लेख छ। सुदन गुरुङको मनपरी र सरकारको लाचारी विरुद्ध आन्दोलन घोषणा भएको उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन तथा डेडिकेटेड फिडर महसुल बापतको अतिरिक्त प्रिमियम शुल्क नतिर्ने उद्योगहरूको लाइन काट्ने भएको छ। प्राधिकरणले बक्यौता नतिर्ने उद्योगहरूलाई कार्तिक 2 गतेसम्मको अन्तिम म्याद दिएको छ। तोकिएको समयभित्र बक्यौता नबुझाए सबै उद्योगको विद्युत लाइन काट्न निर्देशन दिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार प्राधिकरण सञ्चालक समितिले बक्यौता रकम उठाउने निर्णय गरिसकेको छ र सोही अनुसार कार्तिक 2 गतेसम्म बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्ने सूचना जारी गरिएको छ। प्रवक्ता ढकालका अनुसार अहिलेसम्म कुनै पनि उद्योगले बक्यौता तिर्न आएका छैनन्। केही उद्योगी छलफलका लागि आएका छन्। बक्यौता तिर्नुको विकल्प छैन, नतिरे सबैको लाइन काटिन्छ। प्राधिकरणले कार्तिक 2 गते राति 12 बजेदेखि बक्यौता नतिर्ने सबै उद्योगको लाइन काट्ने तयारी गरिरहेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले आफ्नो पार्टी चुनावबाट पछाडि नहट्ने प्रश्न पार्नु भएको छ। मंगलबार केन्द्रीय समिति बैठकमा सहभागी हुन सानेपा पुग्नुभएका खतिवड़ाले सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा यस्तो बताउनु भएको हो। तर वर्तमान सरकार चुनाव गराउनका लागि राजनैतिक दलहरूसँग संवादमा नरहेको बताउँदै उहाँले चिन्ता व्यक्त गर्नुभयो। साथै उहाँले पार्टीको आन्तरिक जीवनका लागि बस्न लागेको केन्द्रीय समिति बैठक कोसेढुङ्गा साबित हुने पनि बताउनु भएको छ। काङ्ग्रेस एक नभई राजनैतिक अवस्था सङ्लो हुने मैले देखेको छैन। यो बैठक कोसेढुङ्गा साबित हुने विश्वास गरेका छौँ, खतिवड़ाले भन्नुभयो। सर्वोच्च अदालतमा परेका रिटहरूबारे जानकारी भएको बताउँदै सर्वोच्चको निर्णय पनि कोर्ने उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतमा रिटहरू परेको हामीले सुनेका छौँ, त्यसबारे पनि हामी त्यो निर्णयको प्रतीक्षा गर्छौँ, तर चुनावमा कंग्रेस पछाडि हट्दैन, उहाँले भन्नुभयो। पूर्व राजदूत नवराज सुवेदीले जनयुग नामको नयाँ पार्टी गठन गर्नु भएको छ। यही असोज 24 र 25 गते काठमाडौँमा सम्पन्न भेलाले सुवेदीको संयोजकत्वमा नयाँ पार्टी गठन गरेको हो। त्यसको जानकारी सुवेदीले असोज 27 गते प्रेस विज्ञप्ति जारी गरिदिनु भएको छ। विज्ञप्तिमा लेखिए अनुसार बन्द सत्रले सुवेदीको संयोजकत्वमा 32 सदस्यीय केन्द्रीय समिति पनि चयन गरेको छ। पार्टीको सचिवमा मिलन पोखरेल रहनु भएको छ। बाँकी सबै केन्द्रीय सदस्यहरू हुन्। सुवेदी जनमोर्चाबाट निर्वाचित पूर्व सांसद हुनुहुन्छ। पछि उहाँ प्रचण्ड नेतृत्वको माओवादीमा पुग्नुभयो।
माओवादी विभाजित हुँदा उहाँ बाबुराम नेतृत्वको नयाँ शक्तिमा लाग्नुभयो। उपेन्द्र बाबुराम नेतृत्वको जसपामा पनि सहभागी हुनुभयो। त्यतिबेला जसपा सरकारमा रहँदा उहाँ साउदी अरबका लागि नेपाली राजदूत समेत नियुक्त हुनुभएको थियो। अहिले उहाँले नयाँ पार्टी गठन गर्नुभएको छ। देशको राजनीतिमा सत्ता केन्द्रित गठबन्धनबाट निर्माण गरिएको निरङ्कुशता, तानाशाही, स्वेच्छाचारिता, भ्रष्टाचार, कुशासनले देश गम्भीर राजनीतिक सङ्कटमा फस्दै गएको अवस्थालाई हल गर्नका लागि सत्ताधारी तथा मुख्य पार्टीहरू पूर्ण रूपमा असफल भएकाले नयाँ दल गठन गरिएको सुवेदीले जानकारी दिनुभएको छ। चितवनको कालिका नगरपालिका 6 सिमल घाटी टोलमा सोमबार मध्यराति प्रहरीले लगाउने जस्तै पोसाक लगाएर चोर्न आएको पाइएको छ। घरधनीसँग जम्का भेट भएपछि निजले आफूहरू प्रहरी भएको र फरार कैदीहरू खोज्न आएको भन्दै उम्किएका थिए। घटना विवरण अनुसार नेपाल पत्रकार महासंघ बागमती प्रदेशका महासचिव राधेश्याम खतिवड़ाको घरमा चोरी गर्न आएको आफूलाई प्रहरी बताउने व्यक्तिहरू खतिवड़ासँग जम्का भेट भएपछि प्रहरी भन्दै उम्किएका थिए। खतिवड़ा भने नजिकै रहेको काकाको घरमा क्रिकेट हेर्ने निदो भएपछि ढोका बन्द गर्न लगाएर बाहिरको बत्ती बालेर दाजुभाइ गयौँ। रातको 12 बजे खेल सकिएपछि काकाको घरबाट फर्किँदा सडकको पोलको बत्ती निभेको पाइयो। घर अगाडि बालेको बत्ती पनि बन्द गरिएको पाइयो। बत्ती बन्द गरिएकोमा शङ्का लाग्यो। मेरो घरबाट 4 घर पर अँधेरोमा केही चिज रोकेर राखेको सम्म आँखा पुग्यो। जब आफ्नो घर अगाडि सडकमा पुगे अँध्यारोमा एक अपरिचित युवा मेरो घरको बरान्डाबाट आँगनमा निस्किए। घटना विवरण सुनाउँदै उनले भने, एक्कासी नयाँ मान्छे देख्दा म आत्तिएँ, चोर भन्ने सम्झे, तर बोल्न सकिनँ। ती व्यक्तिले यहाँ कारागारबाट भागेको कैदी लुकेको छ रे, कहाँ छ भन्दै प्रश्न सोधेपछि आत्तिएर काकाको घरतर्फ गएको खतिवडा बताउँछन्। भाइ विवेक खतिवडा र आफू पुनः घरमा फर्किँदा ती व्यक्ति अगाडि मोटरसाइकलमा रहेको अर्का व्यक्तिसम्म पुगेको उनको भनाइरहेको छ। निजहरूले दाजुभाइलाई आफूहरू प्रहरी भएको र लोकेसनले फरार कैदीहरू यहाँ देखाएकाले खोज्दै आएको बताएको सुनाए। घर आउँदा मोटरसाइकल राखेको ठाउँमा अलि पर सारेको, जुत्ता हेलमेट सडक किनारमा लगेर राखेको, झ्यालको पल्ला खोलेको पाएपछि बल्ल उनीहरू चोर हुन् भन्ने यकिन भएको खतिवडा बताउँछन्। राति नै प्रहरीलाई खबर गरी घटनाको विवरण सुनाएको उनले जानकारी दिएका छन्। मोटरसाइकलमा रहेका व्यक्तिले हतियार जस्तो वस्तु समेत बोकेको खतिवडा बताउँछन्। उनका अनुसार नजिकै रहेको काका कालिदास खतिवड़ाको घरबाट पल्सर मोटरसाइकल राति नै चोरी भएको छ। उनीहरू बत्ती निभाएर चोर्ने नियतले घर पसेको र जम्काभेट भएपछि आफूहरूलाई प्रहरी बताउँदै उम्किएको खतिवडा बताउँछन्। इलाका प्रहरी कार्यालय रत्नगरका प्रहरी नायब उपरीक्षक सुभाष भट्टले घटनाको जानकारी पाएसँगै राति प्रहरी परिचालन भएको र घटनाको अध्ययन थालिने बताउनुभयो। उनीहरू प्रहरी नभएको भन्दै चोरी गर्ने नियतले आएको हुन सक्ने प्रतिक्रिया दिनुभएको छ। नेपाल प्राइभेट मेडिकल तथा डेन्टल कलेज एसोसिएसनले सरकारले तोके बमोजिम नर्सलाई सेवा सुविधा नदिने जनाएको छ। एसोसिएसनले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै सरकार सरह पारिश्रमिक र सेवा सुविधा लागू गर्न नसक्ने स्पष्ट पारेको हो। एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्कीले मन्त्रालयलाई पठाएको पत्रमा निजी मेडिकल कलेज तथा डेन्टल कलेजहरूको आर्थिक संरचना, लगानी मोडेल र सेवा सञ्चालन प्रणाली सरकारी संस्थाभन्दा पूर्ण रूपमा फरक भएकाले वर्तमान संरचनामा समान पारिश्रमिक दिन नसकिने जनाएको छ। सरकारी संस्थाको पूर्वाधार, उपकरण, जनशक्ति, सरकारको प्रत्यक्ष लगानी तथा अनुदान उपलब्ध हुने भत्ता र सुविधा पनि राज्यले दिन्छ, विज्ञप्तिमा भनिएको छ। निजी मेडिकल कलेजले आफ्नै आम्दानी र स्रोतबाट खर्च गर्नुपर्छ। मन्त्रालयले 2081 मङ्सिर 27 गते सचिव स्तरीय निर्णय गर्दै स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ एवं अन्य स्वास्थ्य कर्मीका लागि न्यूनतम पारिश्रमिक 34,730 रुपियाँ र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी लागू गर्न निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनपछि सेवा सुविधा नपाएको भन्दै पोखराको मणिपाल कलेज लगायतका नर्सहरू अहिले आन्दोलनमा उत्रिएका छन्। न्यूनतम पारिश्रमिक लागू नभएपछि पुनः मन्त्रालयले निजी मेडिकल कलेज प्रतिष्ठानलाई सरकारी बमोजिम नै पारिश्रमिक दिन निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनपछि एसोसिएसनले पारिश्रमिक बढाउन नसकिने भन्दै प्रत्युत्तर दिएको छ। रात दिन बिरामीको सेवा गर्ने नर्सहरूको मासिक पारिश्रमिक 15,000को हाराहारीमा मात्रै भएको कार्यरत नर्सको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले संसद पुनर्स्थापना गरेर जेनजीले उठाएका माग सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। मुलुकलाई अस्थिरतामा लैजान चाहनेहरूले मात्रै संसद पुनर्स्थापनाको मुद्दा अस्वीकार गर्ने भण्डारीको तर्क छ। नेपाली कंग्रेसको मंगलबारबाट सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा सहभागी हुन पार्टी केन्द्रीय कार्यालय सानेपामा पुग्नुभएका भण्डारीले सञ्चारकर्मीसँगको कुराकानीमा संविधान संशोधन नगरी जेनजीका माग सम्बोधन गर्न नसकिने बताउनुभयो। संविधान संशोधनका लागि संसद पुनर्स्थापना गरेर जानुपर्ने उहाँको तर्क रहेको छ। जेनजी प्रदर्शनका क्रममा जलाइएको भाटभटेनीभित्र भेटिएका 6वटा शवको पहिचान अझै हुन सकेको। भदौ 24 गते भएको प्रदर्शनका क्रममा जलाइएको काठमाडौँको चुच्चेपाटी स्थित भाटभटेनीबाट भदौ 29 गते 6वटा शवहरू फेला परेका थिए। मांसपेशी जलेर कंकाल मात्रै बाँकी रहेको अवस्थामा भेटिएको शव त्यसयता त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। शव पहिचानका लागि भनेर प्रहरीले त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा पठाएको थियो, तर अहिलेसम्म पहिचान हुन नसकेको फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले जानकारी दिनुभएको छ। पहिचान गर्न अप्ठ्यारो छ। डीएनए परीक्षणका लागि काठमाडौँको सामाखुसी स्थित नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ। उहाँले भन्नुभयो, हाम्रो अनुभवमा उहाँहरूको पहिचान खुल्न सक्ने देखिँदैन। उहाँका अनुसार डीएनए परीक्षणका लागि जीवित सेलहरू आवश्यक हुन्छ, तर शरीर पूर्ण रूपमा जलेर कंकाल मात्रै बाँकी भएकाले त्यसबाट थाहा हुन मुस्किल हुने प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेले जानकारी दिनुभयो। विधि विज्ञानमा आएको वा नआएको भए पनि डीएनए परीक्षणका लागि मानिसको जीवित सेल आवश्यक पर्ने चिकित्सकहरू बताउँछन्, तर शरीर पूर्ण रूपमा जलेको अवस्थामा छ। उहाँले भन्नुभयो, तैपनि विधि विज्ञानले प्रयास गरिरहेको छ, प्रक्रियामै छौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले पनि शव दाबी गर्न आए पनि तत्काल दिन सक्ने अवस्था नरहेको बताउनुहुन्छ। जेनजी आन्दोलनमा गएको थियो, फर्किएन भन्ने खालको पीडित परिवार त कोही पनि आउनु भएको छैन, तर एक दुई दिन अघिदेखि सम्पर्कमा छैनन्, हराए भनेर कोही परिवार प्रहरीको सम्पर्कमा आइरहनु भएको छ, एसपी भट्टराईले भन्नुभयो। कतिपय रेकर्ड फाइलहरू जलेकाले विवरणहरू समेट्ने काम भइरहेको उहाँको तर्क रहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको अवस्थामै फागुन 21 गते निर्वाचन हुने वा नहुनेमा शङ्का व्यक्त गर्नुभएको छ। जसपा नेपालको मधेस प्रदेश अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष यादवले अहिलेको अन्तरिम सरकारले निर्वाचन गराउन सक्ने विश्वास दिलाउन नसकेको स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन गराउनका लागि 6 महिनाको समयावधि दिएर बनाइएको सरकारको 1 महिना बिना कुनै काम बितिरहेको बताउनु भएको छ। राजनीतिक दल बिनाको निर्वाचन सम्भव नरहेको जिकिर गर्दै तत्कालीन राजा ज्ञानेन्द्रले पनि निर्वाचन गराए जस्तै अहिलेको सरकार राजनैतिक दलसँग छलफल नगरी निर्वाचन गराए परिणाम नहुने उहाँको तर्क रहेको छ। यो सरकारको दायित्व तत्काल राजनैतिक दलहरूसँग छलफल र बहस गर्न जरुरी रहेको उहाँको तर्क छ। उहाँले संविधान पुनर्लेखनको जरुरी रहेको बताउँदै सबैले स्वीकार गर्न सक्ने संविधान आवश्यक रहेको स्पष्ट पार्नुभयो। मध्यावधि निर्वाचन पूर्व नै संविधान संशोधन आवश्यक भएको उहाँको तर्क छ। जेनजी आन्दोलनको निशानामा परेको भाटभटेनी सुपर मार्केटमा 15 अर्बभन्दा बढी क्षति भएको छ। भदौ 24 गते भाटभटेनीका अधिकांश ब्रान्चमा तोडफोड र आगलागी साथै लुटपाट भयो। देशभरि रहेका 27वटा स्टोरहरू सबैमा लुटपाट भएको सञ्चालक मिनबहादुर गुरुङ बताउनुहुन्छ। गुरुङका अनुसार आगलागीबाट 6वटा स्टोरहरू मात्रै जोगिएका छन्। आगजानी नभएका स्टोरबाट पनि लुटपाट भने भएको छ। 12वटा स्टोरहरूमा लुटपाट भएका छन्। आन्दोलनका क्रममा भएको तोडफोड, चोरी र आगजनीको घटनामाथि छानबिन गरेर राज्यले लगानीको सुरक्षा गर्नुपर्ने र दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउनु पर्ने गुरुङको भनाइरहेको छ। यो क्षति कल्पना नै नगरिएको र सपनामा नसोचेको कुरा भएको उहाँको तर्क छ। उहाँले नेपाल प्रेससँग भन्नुभयो, तोडफोड, चोरी र आगजनीको घटनाको विषयमा कारबाही नभए मनोबल गिर्छ। मसँग बोल्न केही शब्द बाँकी छैन। यति भन्न चाहन्छु कि तोडफोड र लुटपाटमा संलग्नलाई कारबाहीको दायरामा ल्याइयोस्। मिनबहादुरले भन्नुभयो, आज मिनबहादुरलाई गरे भोलि अरूमाथि पनि यस्तो नहोला भन्न सकिन्न। गुरुङले आफू सङ्घर्ष गरेर यहाँसम्म आएको प्रतिक्रिया दिनुभएको छ। भाटभटेनीले हजारौं जनालाई रोजगारी दिइनदा बैंकको अरबौंको ऋण तथा बजारमा अरबौं पैसाको लेनदेन रहेको उहाँको तर्क रहेको छ। उहाँले भन्नुभयो, यसरी लुटपाट हुने र कसैले पनि सजाय नपाउने हो भने नेपालमा व्यवसाय गर्ने न म हुन्छु न अरू कोही हुन्छन्। गुरुङका अनुसार भाटभटेनीमा 15 अर्बको क्षति भएको बताइएको छ। नेपाल राष्ट्र बैंकले यसपालि सुनका असर्फी सर्वसाधारणलाई बिक्री नगर्ने भएको छ। केन्द्रीय बैंकले सुनका नयाँ असर्फी नछापेकाले सर्वसाधारणलाई वितरण नगर्ने भएको हो। विगतका वर्ष जस्तो यसपालि सर्वसाधारणले धनतेरसमा नेपाल राष्ट्र बैंकबाट सुनका असर्फी खरिद गर्न नपाउने टक्सार महाशाखा प्रमुख प्रतिभा अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार चाँदीका सिक्का भने बिक्री गरिनेछ। चाँदीका सिक्का किन्न धनतेरस कुर्नु पर्दैन। केन्द्रीय बैंकले 4 प्रकारका चाँदीका सिक्का बिक्री गरिरहेको अधिकारीले बताउनु भएको छ। फेरि अर्को एउटा नाटकीय खेलमा कतारको मुखमा पुगिसकेको जित खोज्दै नेपाली क्रिकेट टोलीले T20 विश्वकप यात्रामा महत्त्वपूर्ण पाइला अगाडि बढाएको छ। विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त छनौट प्रतियोगिता अन्तर्गत अघिल्लो दिन मात्र युए विरुद्ध प्राप्त 1 रनको जित जति अविश्वसनीय थियो, कतार विरुद्ध प्राप्त गरेको 5 रनको जित पनि झण्डै झण्डै उस्तै प्रकृतिको रह्यो। यो जित यति महत्त्वपूर्ण बन्यो कि यसले नेपाललाई अर्को वर्ष हुने T20 विश्वकपको निकै नजिक पुर्याएको छ। 6 अङ्क जोडिसकेको नेपाल अहिले एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रीय छनौट अन्तर्गत सुपर 6 खेल तालिकाको दोस्रो स्थानमा छ र अब टोलीलाई विश्वकप पुग्न सुनिश्चित गर्न मात्र एक जित आवश्यक छ। नेपालले अब रन रेटका आधारमा अङ्क तालिकामा शीर्ष स्थानमा रहेको ओमान र बिना अङ्क पाँचौं स्थानमा रहेको सामोवासँग खेल्न बाँकी छ। ओमानसँगको खेल बुधबारका लागि तय गरेको छ भने सामोवासँग शुक्रबार हुनेछ। नेपालले ती दुई खेलमध्ये कम्तीमा एउटामा मात्रै जिते पनि विश्वकप खेल्ने कुरा निश्चित हुनेछ। सुपर 6का 6 मध्ये 3 टोली विश्वकप पुग्नेछन्। गणितीय रूपमा विश्वकपका लागि कतार छनौट हुने सम्भावना करिब करिब सकिसकेको छ भने युएई, जापान र सामोआको सम्भावना अझै पनि जीवित छ। नेपालसँगै ओमान सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। हारको अत्यन्तै सङ्घारमै पुगेर पनि दुई दिनमा दुवै खेल जितेपछि नेपाली कप्तान रोहित पौडेलले भने, अहिले हामीलाई ईश्वरको पनि कृपा छ। निकै खुसी देखिएका कप्तान रोहितले थपे, मलाई विश्वास लागिरहेको छैन कि यो के भयो, तर हाम्रो टिमले एकजुट भएर खेल्यो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। अब भारतमा विश्वकप खेल्नु हाम्रो अन्तिम लक्ष्य हुनेछ। जितको नजिक पुगेर पनि हारको सामना गर्नु परेको कतारका कप्तान मिर्जा मोहम्मद बेगले विशेषतः नेपाली फिल्डिङको उच्च प्रशंसा गरे। टस जितेर फिल्डिङ रोजेको कतारले उत्कृष्ट बलिङ गर्दै नेपाललाई 9 विकेटको क्षतिमा 147 रनमा रोकेको थियो अनि त्यसलाई एक समय सहजै पार गर्ने लक्षण देखाएको कतार अन्तत नेपाली बलिङ र फिल्डिङको अगाडि घुँडा टेक्दै 142 रनमा रोकिन पुग्यो। नेपालको जितमा 5 विकेट लिएका सन्दीप लामिछाने नायक बने। कप्तान रोहित पौडेलले अर्धशतकीय पारी खेले। दिपेन्द्र सिंह एरीले चौथो खेलमा पनि विपक्षीलाई रन आउटको शिकार बनाइदिए। गुलसन झाले अत्यन्तै गाह्रो मानिएको क्याच पनि लिन सफल भए र मस्कटको अल अमरित क्रिकेट मैदानमा उपस्थित भएर नेपाली खेलाडीहरूलाई लगातार समर्थन जनाइरहेका दर्शकले चाहे जस्तो रोमाञ्चक जितको साक्षी पनि बन्न पाए। नेपाली ब्याटिङको मध्यक्रमले कतार विरुद्धको खेलमा पनि प्रभाव जमाउन सकेन। प्रारम्भिक जोडी कुशल भुर्तेल 6 र आसिफ शेख 11 रनमा पावर प्ले भित्रै आउट हुन पुगेका थिए। कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह एरीले चौथो विकेटका लागि गरेको 62 रनको साझेदारीले नेपाली ब्याटिङ उकासिएको थियो। रोहितले 58 रनको अर्धशतकीय पारी खेले। यो टी20मा उनको 8औं अर्धशतक हो। तर त्यसपछि नेपालले 6 रनको उपलब्धिमा 4 विकेट गुमाएपछि मध्यक्रम पतनको पुरानो रोगले फेरि निरन्तरता पाएको छ। 15औं ओभरमा दिपेन्द्र सिंह आउट भएपछि नेपालको विकेट पतनको सुरुवात भयो। कुशल मल्ल 8 रनमा आउट भए। सोमबार मात्रै टिममा थपिएका आदिल आलमले मात्र 2 रन जोड्न सके। सन्दीप जोरा पनि 1 रनमै सीमित भए। गुलसन झाले 8 बलमा 2 छक्का प्रहार गरी 16 बल बनाएर इनिङ्स उकास्ने प्रयास गरेका थिए भने सोमपाल कामीले 14 रनको योगदान दिए। नेपाली क्रिकेट टोली आईसीसी टी20 वरीयतामा एक स्थान माथि उक्लिएको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 17औं स्थानमा पुगेको हो। नेपालले गत सेप्टेम्बरमा वेस्ट इन्डिजसँगको ऐतिहासिक टी20 श्रृङ्खला जितेको थियो। त्यसपछि टी20 विश्वकप छनौट खेलिरहेको नेपाल हालसम्म अपराजित छ। 17औं स्थानमा रहेको नेपालको 175 रेटिङ छ। नेपाल माथि उक्लँदा अमेरिकी टोलीको वरीयता खस्किएको छ। नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी अलराउन्डर वरीयतामा शीर्ष 5मा रहेका छन्। आईसीसीले ब्याटिङ, बलिङ र अलराउन्डतर्फको नयाँ वरीयता हरेक साता बुधबार सार्वजनिक गर्दै आएको छ। मंगलबार पनि नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। एकै दिन 8,100 रुपियाँ बढेर सुनको मूल्य प्रति तोला 2,48,500 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुन प्रति तोला 2,40,400 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि उच्च गिरावट आएको छ। सोमबार प्रति तोला 3,220 रुपियाँ रहेको चाँदीको मूल्य मंगलबार बढेर 2,325 रुपियाँ पुगेको छ, जुन चाँदीका लागि पनि हालसम्मकै उच्च मूल्य कायम हो। राजोएलिना देश छोडी भागेका छन्। विपक्षी नेता, एक सैन्य स्रोत र एक विदेशी कूटनीतिज्ञका अनुसार यो जानकारी सार्वजनिक भएको छ। सेनाका केही युनिटहरू आन्दोलनकारीमा सामेल भएपछि राष्ट्रपति आइतबार देश छाडेर गएको संसदका विपक्षी नेता राद्रियाना सोलोइनाको जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपति कार्यालयका कर्मचारीहरूले पनि राजोएलिना देश बाहिर रहेको पुष्टि गरेका छन्, तर अहिले उनी कहाँ छन् भन्ने विषयमा यकिन खुलाइएको छैन। राष्ट्रपति कार्यालयले यसबारे कुनै टिप्पणी गरेको छैन। फेसबुक मार्फत सोमबार राति राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपतिले आफू र आफ्नो जीवनको सुरक्षाका लागि सुरक्षित स्थानमा सरेको बताएका थिए। उनले ठेगाना त खुलाएनन्, तर माडागास्कर नष्ट हुन नदिने बताएका थिए। कूटनीतिक स्रोतका अनुसार सम्बोधनपछि पनि राजोएलिनाले राजीनामा दिन भने अस्वीकार गरेका छन्। सेप्टेम्बर 25मा देशभर पानी बिजुली अभावका कारण प्रदर्शन सुरु भएका थिए, तर त्यसपछि आन्दोलन भ्रष्टाचार, दुर्व्यवस्था र आधारभूत सेवाको अभाव विरुद्ध व्यापक विद्रोहका रूपमा रूपान्तरण भयो। यस्तो असन्तुष्टि अन्य देशहरूमा पनि देखिएको छ, जस्तै नेपालमा गत महिना मात्रै प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो र मोरक्कोमा पनि उस्तै आन्दोलन भइरहेको छ। यति बेला गाजापट्टि कुनै भूगोल नभएर बारुदले छेदविच्छेद मानव पीडाको प्रतीक बनेको छ। इजरायलले विगत 2 वर्षमा त्यहाँ झण्डै 2 लाख टन बराबरको विस्फोटक पदार्थ खसालेको छ। यो भनेको 13वटा आणविक बमको संयुक्त शक्ति बराबरको बारुद हो। यी आक्रमणका क्रममा 1 लाख भन्दा धेरैले ज्यान गुमाउनु पर्यो। संयुक्त राष्ट्र विकास कार्यक्रम UNDPले गएको अक्टोबरमा प्रकाशित गरेको गाजाको पुनर्निर्माण सूचकाङ्कको शीर्षकको प्रतिवेदन अनुसार गएको 2 वर्षमा गाजामा 1,05,800 भन्दा बढी भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यहाँका प्रत्येक 10 मध्ये 8वटा भवनहरू भग्नावशेषमा परिणत भए। गाजा बस्न योग्य नै छैन। 90% बासिन्दाको घर या त भत्किएका छन् वा बस्न योग्य नै छैनन्। 95% भन्दा बढी बहुतले भवनहरू ध्वस्त भएका छन्। UNDP र विश्व बैंकको संयुक्त सर्वेक्षणले गाजामा अहिले 6 करोड टनभन्दा बढी भग्नावशेष रहेको बताइएको छ। यो भनेको सिरियाली युद्धको समयमा अलेप्पोमा भएको कुल विनाशको 3 गुणा बढी हो। भग्नावशेष हटाउन मात्रै 24 अर्ब डलर खर्च लाग्ने अनुमान गरिएको छ। यो भनेको प्यालेस्टाइनी वार्षिक GDP को 4 गुणा हो। हालको स्रोतहरूको आधारमा कुनै पनि नयाँ निर्माण सुरु हुनु अघि भग्नावशेष हटाउन मात्रै 12 देखि 15 वर्ष लाग्ने इन्जिनियर काउन्सिलले अनुमान गरेको छ। यी सबै तथ्यले गाजाको पुनर्निर्माण कतिको चुनौतीपूर्ण छ भन्ने आकलन गर्न सकिन्छ। विनाशको सबैभन्दा भयानक पक्ष मानवीय जीवनको क्षति हो। संयुक्त राष्ट्र मानवीय राहत एजेन्सी WHO र UNRWA ले 2025 को अक्टोबरमा निकालेका रिपोर्टहरूका अनुसार गाजामा झण्डै 1,52,000 मानिस मारिएका छन्। तीमध्ये 1,08,000 मानिसको मृत्यु पुष्टि भएको छ। बाँकी पुरिएको वा बेपत्ता भएका छन्। घाइतेको संख्या 3,72,000 भन्दा बढी छ, जसमध्ये 80% भन्दा बढी महिला र बालबालिकाहरू छन्। मृत्यु हुनेमा 423 स्वास्थ्यकर्मी, 179 पत्रकार, 247 संयुक्त राष्ट्रसङ्घका राहतकर्मी छन्। कर्तव्य पालन गर्ने क्रममा यिनीहरू आक्रमणको शिकार भएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजिप्ट, कतार र टर्कीका नेताहरूले गाजामा शान्ति पुनर्स्थापना गर्न घोषणापत्रमा हस्ताक्षर गरेका छन्। सोमबार इजिप्टको शर्म अल शेखमा आयोजित सम्मेलनमा हस्ताक्षर भएको हो। उक्त समारोहमा 20 भन्दा बढी देशका नेताहरूको उपस्थिति रहेको थियो। अब यस अवसरमा ट्रम्पले भने, एउटा नयाँ र सुन्दर दिन सुरु हुँदैछ, अब पुनर्निर्माण सुरु हुन्छ। उनले इजरायल र हमासबीच युद्ध विरामको मध्यस्थतामा मद्दत गरेकोमा मध्यपूर्वी देशहरूका नेताहरूको पनि प्रशंसा गरे। यसैबीच इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले उक्त दिनलाई ऐतिहासिक अवसर भएको बताएका छन्। सोमबार ट्रम्पले प्रस्तुत गरेको गाजा शान्ति योजनाको पहिलो चरणको हिस्सा अन्तर्गत इजरायली बन्धकहरू र प्यालेस्टाइनी कैदीहरूको आदान प्रदान गरिएको थियो। यस चरणमा हमासद्वारा 28 इजरायली बन्धकको शव पनि फिर्ता गर्नेछन्। अहिलेसम्म 4 जनाको शव मात्रै फिर्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। इजिप्ट, कतार र संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा इजरायल र हमासबीच भएको युद्धविराम र कैदी आदान प्रदान सम्झौता अन्तर्गत सोमबार इजरायलद्वारा रिहा गरिएका सयौं प्यालेस्टाइनी कैदीहरू गाजापट्टि पुगेका छन्। रेडक्रसको अन्तर्राष्ट्रिय समितिद्वारा सञ्चालित बसहरूले रिहा गरेका प्यालेस्टाइनीहरूलाई दक्षिण पूर्वी गाजाको केरेम सालोम क्रसिङ हुँदै एक्लेभमा पुर्याएको हो। प्यालेस्टाइनीहरूलाई चिकित्सा परीक्षणका लागि सिधै दक्षिणी सहर खान युनिसको नारेस मेडिकल कम्प्लेक्समा लगिएको छ। हजारौं परिवारका सदस्यहरू र बासिन्दाहरू सुविधा बाहिर अपेक्षा र उत्सवमा भेला भएका थिए। हमासद्वारा सञ्चालित कैदी सूचना कार्यालयले जारी गरेको आदान प्रदानमा आजीवन वा दीर्घकालीन सजाय भोगिरहेका लगभग 250 कैदीहरूको रिहाई साथै अक्टोबर 7, 2023 पछि हिरासतमा लिएका गाजाका 1700 भन्दा बढी बन्दीहरूको रिहाई समावेश भएको बताएको छ। प्यालेस्टाइनी स्रोतहरूले रिहा गरिएका प्यालेस्टाइनीहरू गाजाका विभिन्न क्षेत्रमा रहेको बताइएको छ। तिनीहरूमध्ये केहीले इजरायली जेलमा 10 वर्षभन्दा बढी समय बिताएका थिए। 2025 को सुरुवातदेखि नै जटिल बाह्य वातावरणको बीचमा चीनको वैदेशिक व्यापारले स्थिरता कायम राखेको छ। सकारात्मक विकास प्रवृत्तिलाई कायम राखेको चीनले जनाएको छ। भन्सार सामान्य प्रशासनका उपप्रमुख वाङ जुनले सोमबार एक पत्रकार सम्मेलनमा यसबारे टिप्पणी गरेका हुन्। भन्सार सामान्य प्रशासनका प्रमुखका अनुसार 2025 को पहिलो 9 महिनामा चीनको युवान निर्यातमा कुल सामान आयात र निर्यात 33.61 ट्रिलियन युवान लगभग 4.73 ट्रिलियन अमेरिकी डलर पुगेको छ, जुन वर्ष दर 4% बढेको छ। वस्तु निर्यात कुल 19.95 ट्रिलियन युवान पुगेको छ, जुन वर्ष दर वर्ष 7.1% बढेको हो, जबकि आयात 13.66 ट्रिलियन युवान पुगेको छ, जुन 0.2% थोरै कमी हो। सेप्टेम्बरमा मात्रै चीनको सामान आयात र निर्यात वर्ष दर 8% बढेर 4.04 ट्रिलियन पुगेको बताइएको छ। 2025 को पहिलो 9 महिनामा बेल्ट एन्ड रोड साझेदार देशहरूसँग चीनका सामान व्यापार 17.37 ट्रिलियन युवान पुगेको छ, जुन एक वर्ष अघिको भन्दा 6.2% बढी हो। एरोथद्वारा विकसित उडान कारले संयुक्त अरब इमिरेट्सको आकाशमा उडान भरेको छ, जसलाई चीनको कम उचाइको विमान प्रविधिको विश्वव्यापी पहुँचमा एक महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। उडानले कम्पनीको पछिल्लो पुस्ताको मोडेल ल्यान्ड एयरक्राफ्ट क्यारियर प्रदर्शन गरेको हो, जसमा मदरसिप भनेर चिनिने जमिन सवारी साधन र छुट्याउन सकिने एयर मोड्युल समावेश छ। विमानले स्वचालित र म्यानुअल उडान सञ्चालन दुवै प्रदान गर्छ। स्वचालित मोडलमा पाइलटहरूले एक स्पर्शमा मार्गहरू योजना गर्न, उडान भर्न र अवतरण गर्न सक्छन्, जबकि म्यानुअल मोडलमा एकल सिस्टम नियन्त्रण प्रणालीले 6वटा अपरेसनहरूलाई एक जोयस्टिक संयोजन गर्छन्, जसले एक हातले नियन्त्रण गर्न अनुमति दिन्छ। उडानका क्रममा एयर मोड्युलको छुट्याउने र पुनः संलग्न गर्ने अनुक्रम प्रदर्शन गरिएको थियो। कम्पनीले यस क्षेत्रमा 600 उडान कारहरूको अर्डर सुरक्षित गरेको छ।
हमासले सोमबार गाजामा रेडक्रसको अन्तर्राष्ट्रिय समितिलाई 13 थप बन्धकहरूलाई हस्तान्तरण गरेको बताएको छ, जुन समूहद्वारा राखिएका अन्तिम जीवित बन्धकहरूको रिहाईको रूपमा चिनिन्छ। इजिप्ट र कतारको मध्यस्थता भएको ठूलो मात्रामा कैदी आदान प्रदानको एक भागको रूपमा 7 इजरायली बन्धकहरूको पहिलो समूहलाई दिनको सुरुमा रिहा गरिएको थियो, जसलाई आइसीआरसीले इजरायली पक्षलाई हस्तान्तरण गर्न सहजीकरण गरेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले 7 बन्धकलाई उनको ट्याङ्क पोजिसनबाट कब्जा गरिएको र एक सिपाही र गाजा नजिकका समुदायहरूबाट हमास लडाकुले अक्टोबर 7, 2023मा नोभा सङ्गीत महोत्सवमा अपहरण गरेका 6 जना नागरिकको रूपमा पहिचान गरेको थियो। नेतन्याहुको कार्यालयले पहिले भनेको थियो कि शत्रुद्वारा राखिएका सबै बन्धकहरूलाई फिर्ता ल्याउन प्रतिबद्ध छ। युद्धविराम सम्झौताको एक भागको रूपमा इजरायली जेलबाट लगभग 2000 पालेस्टाइनी बन्दी र कैदीहरूको रिहाईसँगै मृतक बन्धकहरूको शवको अर्को समूह पनि सोमबार हस्तान्तरण गरिएको बताइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।